जति रिस गरे नि गरुन् हो, जिउँदै जली मरे मरुन् हो, जति रिस गरे नि गरुन् हो, जिउँदै जली मरे मरुन् हो। यताउता गर्न, काठमाडौँ सर्भाइभ गर्न, म्युजिक सिक्न चाहिँ मैले काम गर्नु पर्थ्यो होइन, म्युजिक सिक्न काम गर्नु पर्थ्यो। अब अहिले चाहिँ काठमाडौँमा सर्भाइभ हुन अनि त्यसपछि मेरो फ्यामिलीहरू पनि यतै हुनुहुन्छ अहिले चाहिँ।
ए
यताउता गर्न, सर्भाइभ गर्न, म्युजिक सिक्न, हरेक चिजहरू जो एक्स्ट्रा गरिरहेको छु नि अहिले पहिलाभन्दा पनि धेरै चिजहरू।
होइन, हिजो चाहिँ एक्लै जिउन पनि गाह्रो थियो, आज परिवारसहित एउटा स्ट्यान्डर्डको जीवनशैली बनिसकेको छ होइन? गङ्गालाई करणको के मनपर्छ स्वर बाहेक? करणलाई गङ्गाको स्वर बाहेक के मनपर्छ?
हेर्नेले नि हेरोस्, देख्नेले नि देखोस्, हेर्नेले नि हेरोस्, देख्नेले नि देखोस्, जीवन छोटो छ सम्झना रहन्छ, लौ खिचौँ फोटो त, ए कृष्णजी सम्झना रहन्छ, लौ खिचौँ फोटो त।
दर्शकवृन्द, हामीसँग फ्रेममा करण परियार र गङ्गा सोनाम हुनुहुन्छ। उहाँको परिचय नै काफी छ। नेपाल आइडल सिजन 5 र 6 को विनर। यो अनुभव छँदैछ, खास गरी उस्तै उस्तै उमेर समूहका जस्तो लाग्छ होइन, उमेर समूह पनि उस्तै उस्तै उमेर समूह जस्तो लाग्छ, तर सफलता चाहिँ गजबको सफलता छ। आज एउटा गीत रिलिज, राधिका गीत रिलिज भएको छ, त्यसको अवसरमा भेट भयो। गीतको बारेमा त हामीले गफ गरि नै हाल्यौँ, त्योभन्दा बाहेकको गफ चाहिँ हामी हाम्रा अडियन्सलाई सुनाउन चाहन्छौँ। दुईजनालाई स्वागत छ, नमस्ते।
हस्, नमस्ते, धन्यवाद।
धन्यवाद।
करण, के चलिरहेछ जीवनमा अहिले?
जीवनमा त अब सङ्गीतमय चलिरहेको छ एकदम।
हो, जस्तो नेपाल आइडल भइसकेपछि कतिवटा जति गीत गाइयो होला
समथिङ मेरो त 100 पुग्ला होला सायद।
है? पहिलो गीत चाहिँ कुन थियो?
पहिलो गीत त कस्तो
तपाईँको पहिलो गीत चाहिँ
अर्जुन सरको होइन,
अर्जुन पोखरेलसँग होइन?
पहिलो गीत त न्यू सरको हो, आइडलमा हुँदा हुँदै गएको थियो बादल घटामा।
ए ओके। जस्तो अब अहिलेसम्म तपाईँहरू आइडल भइसकेपछि त अफिसियली सङ्गीतमा आउनु भयो नि त होइन? ठुल्ठुला अवसर पनि पाउनुभयो। त्योभन्दा अगाडि तपाईँ अर्कै दुनियाँमा हुनुहुन्थ्यो। आइडलमा आइसकेपछि तपाईँको चर्चा त बडो लोभलाग्दो थियो नि त होइन? तपाईँको सङ्घर्ष पनि आफ्नै लेभलको थियो र अहिले जुन सफलता पाउनु भएको छ, जीवनशैली त बदल्यो नि होइन?
बदल्यो बदल्यो एकदम मजाले। हजुर,
अब छोटो एकै मिनटमा भन्ने हो भने चाहिँ आइडलभन्दा अगाडिको करणको जीवनशैली र आइडल पछाडिको जीवनशैली अथवा दिनचर्या भनौँ न, कसरी बितिरहेछ त अहिले ठ्याक्कै कम्पेयर गर्दाखेरि चाहिँ?
अब कस्तो भन्दाखेरि आइडलभन्दा पछाडि चाहिँ अब ऊ गर्न मतलब यताउता गर्न, काठमाडौँ सर्भाइभ गर्न, म्युजिक सिक्न चाहिँ मैले काम गर्नु पर्थ्यो होइन, म्युजिक सिक्न काम गर्नु पर्थ्यो। अब अहिले चाहिँ काठमाडौँमा सर्भाइभ हुन अनि त्यसपछि मेरो फ्यामिलीहरू पनि यतै हुनुहुन्छ अहिले चाहिँ।
ए
यताउता गर्न, सर्भाइभ गर्न, म्युजिक सिक्न, हरेक चिजहरू जो एक्स्ट्रा गरिरहेको छु नि अहिले पहिलाभन्दा पनि धेरै चिजहरू।
होइन, हिजो चाहिँ एक्लै जिउन पनि गाह्रो थियो, आज परिवारसहित एउटा स्ट्यान्डर्डको जीवनशैली बनिसकेको छ होइन?
त्यो धेरै त अलिकति पहिलाभन्दा धेरै, पहिलाभन्दा चाहिँ धेरै, अनि त्यति धेरै पनि नै, मतलब ठिक्कको भएको छ भनौँ न।
भनेको अहिले के बाबा आमा सबै त्यही हुनुहुन्छ?
सबै यतै हुनुहुन्छ।
ए भनेको छोराले गर्दा हामी सहरमा बस्न पाएको छौँ भन्ने पनि होला होइन बाबा आमाको?
त्यही भनौँ।
तपाईँलाई पनि एक किसिमको सन्तुष्टि होला नि मेरो बाबा आमालाई।
भइहाल्छ नि त्यो सन्तुष्टि त। अनि मम्मीलाई अब टेन्सन भइरहेको थियो कि कहाँ छ, के छ, कस्तो गर्छ, एक्लै बस्छ, खाना खान्छ कि नै टाइममा। मम्मी यहीँ आइसकेपछि आनन्द भयो नि त। अब ल आँखाको अगाडि साँझ बिहान छोरा हुन्छ होइन, जति साँझ जे गरे पनि, यता गरे पनि उता गरे पनि, दिनभरि काममा गए पनि यताउता गरे पनि छोरा सामने हुन्छ, मम्मीले पकाएको खाना पनि पाइएको छ।
भनेको हिजो चाहिँ कहिले काहीँ भोकै सुत्नु पर्थ्यो, कहिले चाउचाउ उमालेर खान्थ्यो होला होइन, कहिले खाइन्थेन पनि होला।
पढाइ त कस्तो एक्लै बस्दाखेरि त्यो खै त्यो के हो, त्यो आदतै एकदम खराब के मेरो चाहिँ। पैसा होस् या नहोस् होइन, मतलब नभएको बेला त अब के भयो के भयो थाहा भएन, तर पैसा भएको बेला सुत्दा पनि होइन खाना पकाएर खाम केही उ गरेर खाम होइन के, त्यो झ्याउ लाग्यो ए चाउचाउ खाइदिन्छु के हुन्छ र भोलि बिहान खाना खाइहाल्छु, वाह सक्यो के, एउटा चाउचाउ उमालेर खाइदिने
आज चाहिँ आमाले पकाएको हातको खाना बिहान बेलुकी नै।
मजाले।
त्यस कारणले तपाईँ अलिकति चेन्ज भएको, तपाईँको लुक्स चेन्ज भएको, तपाईँ अलिकति पुटुक्क मोटा जस्तो त्यस्तो लाग्छ आमा?
त्यो त मैले अस्ति भर्खर दारी र कपाल काटेर होला सायद।
नेपाल आइडल अगाडि र पछाडि गङ्गा सोनाम खास कस्तो भयो त?
हजुर।
चेन्ज त आइ नै हाल्छ, अब चेन्ज नै छु भनौँ।
त्यो चेन्ज भनेको चाहिँ तपाईँको लाइफस्टाइलमै चेन्ज हो कि हिजो होइन आफ्नै सामान्य गुमा हुनुहुन्थ्यो, आज अलिकति प्रोफेसनली सङ्गीतमा हुनुहुन्छ होइन। आज निर्माताको सङ्गीतकारको फोन आउँछ, गीतकारको फोन आउँछ, मेरो गीत यस्तो छ गाइदिनुहुन्छ, कति लिनुहुन्छ होला पैसा, कहिले टाइम होइन, यो दिन टाइम छ कि छैन र सोध्छन् पनि होला होइन,
हजुर एकदम सोध्नुहुन्छ।
कति लिनुहुन्छ एउटा गीत गाएको?
नै भन्दिनँ। अब जति नै हुन्छ।
ओके, त्यसो भए एउटा चिज त भन्न मिल्छ होला नि त, भनेको तपाईँले अफिसियल्ली गीतै गाएर कमाएको पहिलो कमाइ के त्यति त भन्न मिल्छ होला, तपाईँको पारिश्रमिक नभन्नुहोस्, पहिलो कमाइ त भन्न मिल्छ नि त। तपाईँको अपग्रेड भइरहन्छ होइन, हरेक प्रोजेक्टमा थप घट अथवा त्यो व्यक्तिगत रिलेसनको आधारमा पनि होइन, त्यो प्रोजेक्टको भोल्युमको आधारमा पनि तपाईँहरूले त्यसो डिल गर्नुहुन्छ होइन। तपाईँको पहिलो सङ्गीतको कमाइ चाहिँ कति थियो त्यति भन्नुहोस्,
भनौँ।
कति हजार थियो होइन? ठिक छ, मलाई याद छ कि तपाईँहरूभन्दा अग्रजहरूले चाहिँ 2000मा गीत गाएँ सुरुको गीत भन्ने हुन्थ्यो होइन, 2500मा गाएँ भन्ने हुन्थ्यो। आजको सफलता प्राप्त गर्दै गएको कलाकारले चाहिँ सुरुको कमाइ चाहिँ कति हो?
हजुर त्यस्तै 15 देखि 20 सम्म थियो भनौँ।
ठ्याक्कै भन्नु न, 15 20?
ठ्याक्कै चाहिँ भन्दिनँ, त्यति भन्दै चाहिँ रेन्जमा थियो।
ओके, 15 र 20 हजारको रेन्जमा थियो होइन पहिलो कमाइ चाहिँ।
हजुर
अनि करणको चाहिँ
मेरो त अब मैले त अब भनिसकेको छु होइन, मतलब मेरो चाहिँ 20 थियो, न्यु सरले चेकमा आएको थियो।
त्यो चाहिँ के चेकमा आएको थियो कि खाममा आएको थियो? चेकमा।
हजुर, साट्यो साट्यो।
चेक साट्यो नि होइन? अनि कहिलेकाहीँ चाहिँ चेकहरू चाहिँ नसाटी पनि हुन्छ नि होइन एउटा।
अब अरू भइदियो हुन्थ्यो, अब आइडलमै म त्यो बेला प्रोसेस आइडल सकेको थिएन, चलिरहेको थियो आइडल होइन। अनि गीत गाउने बित्तिकै न्यु सरले नै चेक दिनुभयो होइन। अनि त्यो अब त्यस्तो कुरै हुँदैन, साट्यो चेक मजाले साट्यो।
त्यो पहिलो कमाइ लिँदै गर्दाखेरिको फिलिङ्स हुन्छ नि, गोजीमा राख्दै गरेको, कति घन्टा गोजीमा बस्छ नि त, छामछाम पनि हुन्छ नि त, मोटै छ भन्ने हुन्छ 20,000 त होइन। अनि त्यो कहाँ राख्ने, कहाँ सदुपयोग गर्ने भन्ने पनि हुन्छ नि, त्यो त मेमोरेबल क्षण हो नि त होइन। त्यो पैसा कहाँ प्रयोग गर्नुभयो अथवा त्यसको त्यो पहिलो पारिश्रमिक पाउँदाको फिलिङ्स कस्तो छ तपाईँसँग?
अब त्यो पहिलो त अब मैले चाहिँ गीत गाएर पनि पैसा कमाएँ है भन्ने त्यो त अब त्यो मजा र त्यो खुसीको पल त एकदम बेग्लै हुन्छ होइन। अनि त्यसपछि मैले यति छोटो समयमा पनि यति धेरै पैसा कमाएँ है, अब त्यतिलाई मेरो लागि धेरै थियो नि त। पहिला एक महिना अब साँझ दिउँसो बिहानदेखि साँझसम्म काम गरेर अब 15,000 स्यालेरी आउँथ्यो होइन। अनि अब अहिले चाहिँ मैले ओहो स्टुडियोमा जम्मै एक घन्टा गीत गाएर मैले 20,000 कमाइदिएँ त यार भन्ने जस्तो भएको थियो कि होइन। अनि त्यो बेला के गर्ने त भनेपछि अनि मेरो फर्स्ट कमाइले अनि त्यसपछि मैले आइडलको गुरु मिङ सरलाई, अनि त्यसपछि अनि मलाई सङ्गीत सिकाउने गुरु अनि कृष्ण केसी सरलाई, अनि त्यसपछि उहाँहरूलाई मैले केही चिनो किन्दै थिएँ मैले उहाँहरूलाई चाहिँ।
ए ठ्याक्कै के भन्न मिल्छ, के किनिदिएको भनेर?
सरलाई चाहिँ एउटा सर्ट र प्यान्ट किन्दै थिएँ, मिङ सरलाई चाहिँ एउटा भेस्ट अनि त्यसपछि एउटा मूर्ति किन्दै थिएँ कि मैले।
ए ओके, उहाँहरू त कस्तो खुसी हुनुभयो होला होइन, एउटा शिष्यले पहिलो कमाइबाट अलिकति छुट्याएर हामीलाई गिफ्ट ल्याइदियो भन्ने त।
अनि त्यो हो हो त्यति त हुनु पऱ्यो नि त,
ओके, पहिलो कमाइ 20,000 होइन, 2-3, 2.5 वर्ष त भइसक्यो होइन करण? भएन?
भएको छैन होला त्यो त भएको छैन।
भएको छैन? जे होस्, यो जति जति समय भयो, डेढ वर्ष क्रस भयो होइन। यो अवधिमा चाहिँ पहिलो कमाइ 20,000 कमाउने करण परियारले एराउन्ड 100 गीत त गाइसक्यो होइन। कति कमायो होला त, केही हिसाब किताब छ?
अब त्यस्तो कस्तो भन्दाखेरि हिसाब किताब नै हुन्न, पैसा भनेको अब यताबाट आउँछ र उताबाट जान्छ कि जम्मा गरिराख्ने भइदिए पो यतिसम्म पुग्यो भन्ने हुन्थ्यो नि त।
अहिले खर्च के छ त करणको चाहिँ? जस्तो आम्दानी त गीत सङ्गीतबाटै हो होइन, खर्च के छ मुख्य खर्च? सामान्य घर चल्ने खर्च त छुट्टै भइहाल्यो, त्यो सबैको हुन्छ होइन। खर्च त्यस्तो ठ्याक्कै यसमा अलिक बढी जान्छ भन्ने त छैन नि त।
छैन। अब पहिला पहिला कस्तो, अब पहिला त अब केही फरक पर्थेन र होइन, मतलब जस्तै पाए त्यस्तै पारे, जहाँ पाए त्यहाँ अब हिँड्दै गइहाल्थेँ होइन। अब त त्यसरी जान मिल्दैन, अब मतलब अब इनड्राइभ हुन्छ, जे पनि हुन्छ, राम्रोसँग जानु पर्यो रेकर्डिङहरू। पहिला कस्तो अब त्यो यता आउन अब कहिले काहीँ टाढा जानुपर्छ, कहिले काहीँ नजिक हुन्छ होइन, यताउता हरेक चिज गर्नुपर्छ। इभेन्ट आयो भनेपछि राम्रो कपडा किन्नुपर्छ इभेन्टको लागि, अनि धेरै चिजहरू हुन्छ नि पहिलाभन्दा। अब चाहिँ होइन, किन्दैन यहीले चलाउँछु कि भन्न पनि नपाइँदो रहेछ होइन। धेरै सोची सम्झी गर्नुपर्ने रहेछ।
अहिलेसम्म कति जोर जति कपडा नयाँ किन्नुभयो त यो 1.5 वर्षको अवधिमा?
कपडा त मैले चाहिँ आफैले चाहिँ मैले त्यस्तो मलाई कपडा त किनेको छैन, मतलब दुई जोड मात्रै किनेको छु मैले कपडा होइन, बाँकी सब मलाई गिफ्ट।
हो, गिफ्ट कसले गर्छन्?
अब सब अब
लेडिज कि जेन्ट्स बढी?
प्राय दुइटैले
अनि बराबर त भन्ने हुँदैन नि त, 51 49 त जहिले हुन्छ, 19-20 त हुन्छ नि त।
होइन। मलाई त्यस्तो जवान केटीले चाहिँ भन्न खोजे होइन, मतलब के उहाँहरूले मलाई मतलब माया गर्ने मान्छेहरूले एकदमै।
ए गिफ्ट बढी आउँछ होइन, गिफ्ट बढी आउँछ।
अनि त्यसपछि
ओके, अब गङ्गाजी, उहाँले त परिवारै काठमाडौँ ल्याएर राखिसक्नु भयो होइन, त्यो किसिमको सेटलमेन्ट पनि सोचिसक्नु भएको छ होला, भनेको बाबा आमासँगै राखेर उहाँले सङ्गीत यात्रालाई अगाडि बढाउँदै हुनुहुन्छ। तपाईँले चाहिँ के सोच्नु भएको छ? तपाईँसँग चाहिँ हिजो को को हुनुहुन्थ्यो, आज पनि तिनै व्यक्तिहरू हुनुहुन्छ कि अथवा अरू केही फरक भइसकेको छ कि?
के फरक भएको छैन। हिजो जो व्यक्तिसँग थिएँ आज पनि त्यही व्यक्तिसँग छु, मतलब फ्यामिलीसँगै छु अहिले पनि।
ओके, अहिले त पहिला पनि तपाईँ फ्यामिलीसँगै बस्नुहुन्थ्यो काठमाडौँमा। ओके, तपाईँले पनि 15-20 हजारको रेन्जको कुरा गर्नुभयो, अहिलेसम्म कतिवटा गीत, कति कति जति गीत गाउनुभयो?
मैले के त्यो यतिवटा गाएँ भने टिप्न पर्ने रहेछ होइन।
सामान्य यसो अनुमान
म त यादै छैन।
समथिङ यतिसम्म, समथिङ यतिसम्म कति
त्यही 20-25 बढी नै भयो होला त्योभन्दा त।
20, 25, 30 बढी नै भइसक्यो होला होइन?
बढी भइसक्यो, तर यति नै छ भन्ने चाहिँ त्यो मैले उसै गरेको छैन कि।
ओके, तपाईँ आइडल जितिसकेपछि चाहिँ पहिलो गीत त यही गाउनुभयो, यो होइन?
होइन, यो डान्सिङ गीत चाहिँ पहिलो हो।
ए ओके, पहिलो गीत चाहिँ
योभन्दा अगाडि चाहिँ ठ्याक्कै अस्ति आन्दोलन भएको थिएन, त्यो आन्दोलनकै दिनमा मतलब युट्युब बन्द भएको दिनमा चाहिँ मेरो एउटा गीत आएको थियो।
कुन गीत हो त्यो? अभागी गीत।
अभागी नै भन्छु है बिचरा। के अरे, के भन्छ, तिमीलाई माया गर्छु र लाग्छ तिम्रो चासो भन्ने के थियो कि मैले टाइटल
तिम्रो माया गर्छु र
ओके,
दादाले थाहा छ कि।
जस त्यो
हाम्रो पहिलो गीतको नाम के थियो अरे? पहिलो गीतको नाम के थियो अरे?
गुनासो, तपाईँलाई त्यो गीतप्रति नै गुनासो रह्यो नि त अब होइन?
गुनासो। हजुर, गुनासो। हजुर, एकदम गुनासो नै भयो मलाई त।
जेनजी आन्दोलन भयो, सोसियल मिडिया बन्द भयो होइन, कस्तो गाह्रो पनि भयो। ओके, ठिक छ। अब जस्तो तपाईँहरू एक अर्कामा चाहिँ एउटै होइन रियालिटी सोबाट आउनुभयो भने त एक अर्कामा कति गफ हुन्छ गीत सङ्गीतको बारेमा?
ल, हाम्रो त त्यस्तो हुँदैन है दाइ।
हाम्रो त्यस्तो
हामी त्यस्तो, हामी भनौँ न अहिले सोसियल मिडियामा अब हुन्छ नि, हाम्रो त्यो कुरै भएको छैन कि। हामी त भेट्दाखेरि मात्र बोल्ने हो।
त्यो भेटेको बेला चाहिँ के छ कस्तो छ
त्यति नै हो।
एक अर्काले कस्तो गीत गायो भन्ने त सुन्नुहुन्छ होला नि, हेर्नुहुन्छ होला नि।
सुन्नुहुन्छ तपाईँले?
अब यो त्यो गीत गाएपछि सुन्नु परेन त।
जस्तो अरू गीत पनि जस्तो मभन्दा अगाडिको विनरहरूले, मभन्दा पछाडिको विनरले चाहिँ कस्तो गीत गायो, के गरिरहेछ सङ्गीत क्षेत्रमा, कस्तो प्रोग्रेस छ भन्ने चासो हुन्छ नि?
मन त्यही हो।
हुन्छ हुन्छ
हुन्छ।
हुन्छ। ओके, तपाईँभन्दा अगाडिको विनर होइन करणजीको पर्फर्मेन्सहरू हेर्नुभएको थियो पहिला, त्यो जुन सोमा प्रतिस्पर्धा गर्दै गर्दाखेरि करणको जुन चर्चा थियो नि होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चा थियो नि त होइन, उहाँको गायकीको स्वरको, त्यति बेला तपाईँ उहाँको फ्यान हो कि होइन?
मैले सबै सोको चाहिँ म त हो। म त हो। मैले प्रायः सबै हेरेको छु उहाँको। जे होस्, त्यो बेला म उता गाउँमै थिएँ, अनि त्यो बेलामा चाहिँ आइडलमा चाहिँ एउटा केटाले त यस्तो गाउँदो रहेछ है, परियार रहेछ होइन, त्यस्तो चर्चा भएको थियो क्या हाम्रो गाउँमा चाहिँ। अनि अब मैले चाहिँ प्रायः सबै हेरेको छु उहाँको।
तपाईँले सोच्नु भएको थियो कि म अर्को सिजनमा चाहिँ म जान्छु, म पनि विनर बन्छु होइन, अनि यसरी फेरि सँगै गीत गाउँछु डुएट रूपमा भन्ने त्यस्तो सपना पनि थियो?
नै आम्बो, कहाँ हुनु, त्यस्तो त छैन, थिएन मेरो त, यति पनि थिएन। हजुरले सोच्नु भएको थियो?
मैले त कहाँ सोच्न सक्न।
अनि करणलाई चाहिँ गङ्गाको पर्फर्मेन्स कस्तो लाग्थ्यो? उहाँ जुन आइडलमा भेट्दै थिइन् होइन, एकबाट अर्को स्टेप होइन, उनले अगाडि सफलता प्राप्त गर्दै जाँदाखेरि गङ्गा नै विनर हो हुनुपर्छ अथवा हुन्छ नि होला भन्ने, अथवा उहाँको पर्फर्मेन्स हेर्ने, उहाँलाई फलो गर्ने, उहाँको गायकी मन पराउने कतिको थियो?
अब गायकीको अब गङ्गाको नानुको चाहिँ मलाई भोकल टोन चाहिँ एकदम मन पर्थ्यो होइन, भोकल टोन चाहिँ मलाई एकदमै मनपर्ने। अनि त्यसपछि अब त्यही त अब गायकीमा अब सबै अब ऊ हुँदैन होइन, मतलब अब आइडलमा त हामी सिक्ने क्रममै हुन्छौँ होइन, सिक्नुपर्ने कुरा धेरै बाँकी थियो। अनि त्यसपछि म पनि त्यस्तै थिएँ। अनि त्यसपछि के गरेँ, मैले के भन्ला थिएँ,
सिक्ने क्रम थियो।
सिक्ने क्रम बाँकी थियो होइन। अनि म सक चाहिँ कहाँ भयो भन्दाखेरि त्यसपछि जब यो गीत गाइसकेपछि होइन, अनि यहाँ चाहिँ मैले कहीँ कमी कमजोरी भेटाइनँ कि ल यो गीतमा चाहिँ के
ए, यो गीत सँगै गाउनुभएको कि अघि पछि?
सँगै गएको होइन, मैले चाहिँ अगाडि नै गएको थिएँ होइन।
ए
अनि उति बेला चाहिँ नानुको चाहिँ मतलब आइडल सकेको थिएन, फिनाले भएको थिएन होइन। अनि त्यसपछि मैले चाहिँ त्यही बेला गएको थिएँ। अनि त्यसपछि एक दिन चाहिँ फेरि गङ्गा नानुको रेकर्डिङ छ अरे भनेर भन्नुभएको थियो। अनि त्यसपछि हुन्छ नि त, अनि त्यसपछि म आउँछु नि भनेर भने मैले। अनि त्यसपछि बोलाउनु भएको थियो, म आएँ। अनि भेटघाट भयो नानुसँग। अनि उसले चाहिँ नानुले चाहिँ एकदम राम्रो गाएन कि, म चाहिँ सक भएको थिएँ कि त्यो दिन चाहिँ, अरे वाह, त्यो लिरिक्स बिर्सिने बानी अनि झुक्किने अकमकाउने बानी होइन, त्यो केही देखेन के, सब सुधार थियो के उनीमाथि। अनि त्यो जब त्यो गीत त्यसपछि जब फाइनल भइसक्यो, सुटिङको दिन पनि म गएको थिएँ नि त होइन। सुटिङको दिन गएको बेला चाहिँ जब मैले त्यो गीत मिक्सिङ भएको र फाइनल भर्जन मैले सुनेकै थिइनँ कि, मसँग थाहा थिएन। मैले ऊ यस्तो भइरहेछ, मिक्सिङ सिक्सिङ भइसक्यो, मलाई थाहा थिएन। अनि त्यहाँ चाहिँ जब त्यो डेकमा बजेर त्यहाँ सुटिङ भइरहेको थियो नि, त्यो बेला मैले आफ्नो आवाज सुनेर पनि दङ परेँ, उनको आवाज सुनेर पनि दङ परेँ कि वाह क्या पर्फेक्ट सुनेको भनेर के। त्यही हो।
ओके, अब हामी अन्तिमतिर छौँ, तर एउटा प्रश्न चाहिँ कमन सोध्छु है, कमन सोध्छु। तपाईँहरूले एक अर्काको स्वर त मन पराइहाल्नुहुन्छ होइन, आवाज त मन पराइहाल्नुहुन्छ, तारिफ गरिहाल्नुहुन्छ होइन, स्वर बाहेक अथवा आवाज बाहेक मनपर्ने चिज के हो एक अर्कालाई यसो निहाल्दाखेरि चाहिँ? जस्तो गङ्गालाई करणको के मनपर्छ स्वर बाहेक, करणलाई गङ्गाको स्वर बाहेक के मनपर्छ? सोचेरै भन्नु होला।
स्वर बाहेक बानी व्यवहार बहुत राम्रो छ, बानी
व्यवहार
सेम हो।
व्यवहार राम्रो छ होइन। अनि रङ्गिन बाल सबै मनपर्छ।
अझै अरू पनि छ कि?
मान्छे नै राम्रो छन् कि, मान्छे नै राम्रो।
मान्छे नै राम्रो छ। गङ्गा मान्छे नै राम्रो, मान्छे नै राम्रो।
सेम। मान्छे नै राम्रो।
ओके, तपाईँहरू दाजुबहिनी के भन्नुहुन्छ?
दाजु उनी चाहिँ बहिनी,
दाजु
बहिनी उमेरले पनि त्यही नै हो नि होइन?
म दाजु। उमेरले पनि त्यही हो।
त्यही हो।
तपाईँ 21 वर्ष,
म 21 वर्ष पुग्छु अब।
तपाईँ 20 वर्ष। ओके, अन्त्यमा चाहिँ यो राधिका गीत जुन आछ आज OSR digital मार्फत बडो गजबको युगल गायन पनि हामीले सुन्न सक्छौँ। त्यो प्रेम मुडहरू आउँछ मान्छेलाई एक्लै बसेर सुन्दा पनि होइन, आफूलाई माया गर्ने मान्छे नजिक हुँदा त झन् मुड अभियसली एक्टिभ भइ नै हाल्छ होला। एउटा सानो टुक्का सुनौ।
जति रिस गरे नि गर्नु हो, जिउँदै जली मरे मरुन हो। जति रिस गरे नि गर्नु हो, जिउँदै जली मरे मरुन हो। जल्नेलाई जल्न देऊ, ढल्नेलाई ढल्न देऊ, ए जल्नेलाई जल्न देऊ, ढल्नेलाई ढल्न देऊ। जीवन छोटो छ, सम्झना रहन्छ लौ खिचौँ फोटो त, ए राधिका। सम्झना रहन्छ लौ खिचौँ फोटो त, हे सम्झना रहन्छ लौ खिचौँ फोटो त।
माया भन्दा रिस गर्ने धेरै छन्, गरे गरून् रमाइलो गरौँ झन्। हो माया भन्दा रिस गर्ने धेरै छन्, गरे गरून् रमाइलो गरौँ झन्। हेर्नेले नि हेरोस्, देख्नेले नि देखोस्, हेर्नेले नि हेरोस्, देख्नेले नि देखोस्। जीवन छोटो छ, सम्झना रहन्छ लौ खिचौँ फोटो त, ए कृष्णजी। सम्झना रहन्छ लौ खिचौँ फोटो त, ए सम्झना रहन्छ लौ खिचौँ फोटो त।
सम्झना रहन्छ लौ खिचौँ फोटो त।